माथितिर बाँध्नु पऱ्यो गुरु।
भूकाउ हुनबहादुर बुढाथोकी सरको चाहिँ यो हाते ट्र्याक्टरबाट जमिनको चाहिँ प्रारम्भिक टिलेज हुँदैछ।
प्रारम्भिक कमजोर भइरह।
उहाँको यस मिहिनेतलाई हामी उच्च साथ सम्मान गर्दछौँ। ल सर, लाउनुहोस्, गर्नुहोस्। बाँकी नभएपछि यही गर्ने होला घरतिर।
यता यता यो साइडमा न।
आउनुहोस्, यहीँ सिक्नु पऱ्यो होइन। यहाँभित्र सिकौँ। ठिक छ, ठिक छ।
अनि यहाँ
हामी के फरक छ त यसमा?
ठुलो हाँस्नु केही छैन फरक।
अनि यो सार्की चाहिँ
गुरु, यो फरक केही छैन।
त्यसो नगर न, काट्दैन कि।
हामीसँग काउलीको चाहिँ बिउ छ, यो चाहिँ के छ F1 भन्ने बित्तिकै हाइब्रिड वर्णशङ्कर, नेपालीमा पनि जान्नु पऱ्यो नि होइन, वर्णशङ्कर भन्ने छ।
हाइब्रिड।
अब हामीले यो काउलीको बिउ प्लास्टिकको ट्रेमा रोप्न जानिसक्यौँ होइन त, सकिन्छ नि।
हजुर,
र अब सबै कहाँ त्यो प्लास्टिक ट्रे नहुन पनि सक्छ, कहिलेकाहीँ नपुग्न पनि सक्छ, विविध कारण हुन सक्छन्। त्यो अवस्थामा हामीले यसमा ड्याङको प्रयोग गर्नुपर्छ।
ड्याङको प्रयोग गरिन्छ।
अर्को कुरो, प्लास्टिक ट्रेमा राखेको जुन बिउ छ त्यो जुन समय पुग्ने बित्तिकै सारिहाल्नु पर्ने हुन्छ, नत्र जरा तल जान सक्छ, विभिन्न समस्या हुनसक्छ होइन। अब बिउ बेर्ना चाहिँ कमजोर हुनसक्छ, किन खाद्य तत्त्व त्यहाँ पुग्दैन। त्यस्तो अवस्थामा अब होइन हामीलाई अलिक फुर्सद छैन, केही छैन, अलिक 20, 15, 25 दिनपछि रोपौँला भनेर जस्तो लाग्यो भने जमिनमा पनि रोप्न सकिन्छ। अब जमिनमा रोप्दाखेरि के हुन्छ भन्दा पहिलो ख्याल गर्ने पर्ने कुरा हिउँदे नर्सरी र बर्खे नर्सरी भन्ने हुन्छ है, सिजनको हिसाबले। अब चाहिँ ठाउँको हिसाबले, बनावटको हिसाबले भन्ने हो भने उठेको बेड, तल समथल बेड अथवा घसिएको अथवा सङ्कन बेड भन्ने हुन्छ, अथवा माथि टाढो बनाएर बनाउने पनि विभिन्न खालका नर्सरीहरू हुन्छन्। तर हामीलाई अरूभन्दा जाडो समयमा होचो बेड होइन, अनि अरू बर्खा याममा अग्लो बेड होइन गर्नुपर्छ।
अग्लो।
र सबै बेडको चौडाइ चाहिँ 1 मिटर हुन्छ, 1 मिटर राखिन्छ। अनि लम्बाइ चाहिँ कति राखिन्छ, जति चाहिन्छ हामीलाई आवश्यकता अनुसार राखिन्छ।
आवश्यक अनुसार
अब बर्खे बेडको कमसेकम यो उचाइ रिज बेडमा उठेको हुनु पर्यो। उठेको कति हुनु पर्यो?
8 सेन्टिमिटर।
8 इन्च। 8 इन्च भनेको 15 देखि 20 सेन्टिमिटर पछि के हुन्छ भने हामीलाई पानीले बिग्रिँदैन। अर्को बर्खायाममा गर्ने, अहिले पनि बर्खै छ नि त, यस्तो याममा हामीले अर्ध गुमोज हुन त यहाँ यो जाली लागिया, नत्र भने यो माथिको मात्रै हाल्यो भने त्यसलाई भन्छन् अर्ध गुमोज, आधी गुम्बोज। अब बर्खामा हिउँदमा जाडो समयमा तल होचो नर्सरी गर्दाखेरि के चाहिन्छ हामीलाई फेरि पूर्ण गुमोज। पूर्ण गुमोज भनेको हावा नछिर्ने गरी बनाउने।
पुरै ढाक्ने, पुरै ढाक्ने।
जाडो महिनामा
जाडो महिनामा पूर्ण गुमोज होइन, वर्षायाममा अर्ध गुमोज भनी जानिराख्नुहोस्।
अर्ध।
वर्षायाममा उठेको नर्सरी, जाडो याममा सुतेको दबेको नर्सरी, बसेको नर्सरी, होचो नर्सरी अथवा सङ्कन बेड र रिज बेड भनिन्छ।
दबेको।
अब अर्को हो, यो चाहिँ साना यिनको चाहिँ प्रायः जसो बेर्ना जमाएरै रोप्ने भएको हुनाले हामीले रोपिन्छ। अब यसमा चाहिँ हामीले कम्तीमा 10 सेन्टिमिटर भनेको 4 अङ्गुल, काहीँ काहीँ 5 अङ्गुल गरे पनि केही फरक पर्दैन, बढी भएर फरक पर्दैन, घटी चाहिँ नहोस्। कुरो बुझ्नुभयो? किन भन्दाखेरि यसरी लाइनमा यसरी लाइन कोरेर गर्दाखेरि हावा चाहिँ खेल्न पाउँछ। यो चाहिँ बेर्नामा धेरै जस्तो भन्छ अङ्ग्रेजीमा, नेपालीमा फेद कुहिने रोग। फेद कुहिएर बेर्ना धेरै नोक्सान हुन्छ। त्यसैले 10 सेन्टिमिटरको लाइन कोर्ने, अनि त्यसपछि हुन त 5 सेन्टिमिटर भन्छ एउटा बिउबाट अर्को बिउ, अब त्यो चाहिँ हाम्रो त्यति आवश्यक पर्दैन, तर हामीले लगभग 1.5 अङ्गुल जति होइन, 1 देखि 1.5 अङ्गुल जतिको फरकमा एउटा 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 बिउ राख्दै जाने हो है, राख्दै जाने। अब यसलाई पुर्न पर्यो, गाड्दाखेरि जब 1 सेन्टिमिटरभन्दा धेरै, 1 देखि 1.5 सेन्टिमिटरभन्दा बढी गहिरो नगाड्ने।
नबनाउनु।
र प्रायः सिद्धान्त के बुझ्नुहोस् भने यो बिउको 2 गुणा जति गाड्यो भने सजिलै उम्रिन्छ, बढी गढेछ भने 5 गुणा छ हो, त्यहाँभन्दा बढी गढ्यो भने उम्रन गाह्रो हुन्छ बिउको साइज अनुसार है।
उम्रिन त उम्रिन्छ तर गाह्रो
गाह्रो हुने भयो, ढिलो हुन होला, त्यो चाहिँ लुलो होला, के होला होइन। त्यसैले त्यो अनुसार गर्ने। रोप्दाखेरि चाहिँ लाइन पहिला कोर्ने होइन, 3टा ग्रुप बनाउनुहोस्, एउटा ग्रुप त्यहाँ, एउटा ग्रुप त्यहाँ, एउटा ग्रुप यहाँ। लाइन कोर्ने कतिमा?
4-4 औँल।
4-4 अङ्गुल भनेको जहाँ जहाँ लेख्नु पर्यो भने 10 सेन्टिमिटर है, होइन।
4 औँल, 5 औँलमा।
लाइन कोर्ने अनि एक एकवटा 1 देखि 1.5 अङ्गुलको बिचमा एक एकवटा छोड्ने। अब त्यसलाई पुर्नु पर्यो, पहिले त डोरो काटी यहाँ पुर्नु पर्यो। केले पुर्ने भन्दाखेरि अब कतै चाहिँ मसिनो माटो ल्याएर पुर्ने र हलुका अठाउने है, हलुका अठाउने। अब चाहिँ बाहिर भए छापो दिनु पर्थ्यो, हामीलाई यहाँ छापो दिन आवश्यक छैन, किन भन्दा हाम्रो छानो छ।
अठाउनुको कारण चाहिँ के हो गुरु?
के होला अठाउनुको कारण? खुल्ला हुन्छ, यो माटो खुल्ला छ नि त, लुज। भोलि जरा निस्किँदाखेरि त्यो जरा समाउन अलिकति टाइट चाहिन्छ क्या, त्यो जरा फुस्स हुन्छ क्या, जराले समाउन सक्दैन राम्रोसँग। जरा निस्किएको खण्डमा जराले राम्रो, फेरि बेठै दबाई दिनु भने नि जरा बढ्न सक्दैन होइन। जमाउँदै जमाउनु अठाउँदै अठाउनु भएन भने नि जरा फुस्किन सक्छ, ठिक्कको अठाउनु पऱ्यो।
ठिक्कको
त्यसरी चाहिँ गर्ने र पानी दिँदा जहिले पनि हजारीले, कहिलेकाहीँ गाउँमा हजारी हुँदैन, के गरिन्छ भन्दा हामीसँग बोतल त पाइन्छ, बोतललाई सियोले छेड्ने अनि त्यसपछि हजारीको काम गर्ने। ल काउली ग्रुप 3 ग्रुप लाउनु त कतिजना हुन्छ जम्मा?
कति?
कुरो बुझ्यो नि सबैले? अब यो रायो साग चाहिँ 1 अङ्गुलभन्दा बढी चाहिँ नगर्नुहोस्, किन भन्दा यो चाहिँ हाइब्रिड होइन। त्यसरी हाइब्रिड नभएको 60-70% मात्रै हुन्छ, नजिक नजिक रोपे हुन्छ। भोलि बाली पल्लो छेउमा लाउने उहाँको आइडिया है, मेरो आइडिया होइन। काउली यहाँ लाउने, किन भन्दा काउली र बन्दा उस्तै उस्तै छ, क्रस हुन्छ भन्नु क्रसै हुँदैन अहिले चाहिँ, पछि फुलेपछि हो है। अब यो किन नाप्नु पर्दैन, अर्को
हेरेर जान्छ कि गरेर जान्छ?
लाउरेले
उतापट्टि त्यो रड ल्याउनु त हो, त्यसले चादर हो, त्यसले
कपाल काट्ने अरू अरू काम गर्न नजानु है तपाईँहरू। प्र्याक्टिकल भनिरह।
अब यसपछि मुला रोप्ने हुन्छ है।
चार चार औँली नापेर गर्नु त।
एक एक औँली भन्छ, 4 औँल यो सर के रोप्ने? यो रायो क्या?
ठिक छ, अर्को सुधार्नु।
अब यता रोप्ने तपाईँ कहाँ पुग्नु त? यहाँ यस्तो चिन्ह लगाइदिनुहोस्, यस्तो।
डेढ नि नापेर देखाइदिनु है। ल ल।
1.5 इन्चको फरकमा, अरे 1.5
सीमा हो भएन, अलिक डबल डबल गरौँ न।
औँलाले गरे आउँथ्यो बरु जस्तो लाग्यो।
पुर्दाखेरि डल्ला ढुङ्गा नपर्नुहोस् है, ख्याल गर्नुहोस्, मसिनो माटोले पुर्नुपर्छ।
ल त्यता हाल्दैन
या फोन पानी ल्याउनु कसरी? पानी
हजारीमा पानी।
हातले हल्का।
भयो तपाईँ बिग्रियो।
उता उता नगर्नु।
त्यो होइन नि, त्यो ढिक त पानी हाल्ने हो त्यो। ए कहाँ ढिक गयो भनेर त।
अब सुन्नुहोस् है,
खै यसको रायोको खै।
अब के हुन्थ्यो भने बर्खामा हेर्नुहोस्, वर्षायाममा यहाँ त हाम्रो त छानो छ, नर्सरी गर्नुपर्ने भयो है, माटो अलि हिलो हिलो जस्तो छ, के गर्ने भन्ने हुन्छ। गाउँघरमा त खरानी पाइन्छ नि त, खरानी मिसाइदियो भने खरानीले ओभानो बनाइदिन्छ, अनि खरानी मिसाइदियो भने कमिलाले लाँदैन। अब यहाँ चाहिँ के भन्छ, कमिला लाग्न सक्छ एउटा कुरो। अब यतिको छानो भएपछि बर्खामा टेम्परेचर पुग्छ, फल्छ।
बाहिर उसको आवाजले भएन।
अर्को अस्तिको काँक्रो रोपेको थियो नि, काँक्रोको मैले 8-10 वटा बिया घर लगेको थिएँ, घर लगेर सँगै भोलिपल्ट रोपेँ, यहाँ उम्रिसक्यो, मका उम्रिएन, किन होला? यहाँ एकदम तातो छ, मका चाहिँ अलिक चिसो भयो, छानो त छ, जालिन्छ, तर चाहिँ अलिक चिसो थियो।
त्यसो भएर चाहिँ मैले त्यो विचार गरेर लिएर गएको, हुन त होला नहोला है। 5-7वटा त दाना लडेर रोपेको त उम्रिनु पर्ने, यहाँ त उम्रिसक्यो भनेपछि यहाँ 2-3 दिन पहिले फल्दो रहेछ, उम्रिँदो रहेछ भन्ने पनि तापक्रमले असर पार्छ।
यस्तो खोइ छैन। अब के सर? हामीले के सर यो बिउ नि, अब यो केही पनि छैन के।
प्लास्टिक, सेतो प्लास्टिकले अर्ध गुम्बज बनाउने, माथि मात्रै ढाक्ने, तल हावा खेल्ने बनाउने। वर्षामा हिउँदमा हो भने पुरै हावा नछिङ नपर्ने ढाक्ने, तर हिउँदमा फेरि यस्तो उचै उठेको होइन होचो।
नत्र त यो जमाउनु सक्दैन हामी
सर, हामीले यो हिउँदमा भएको भए यही ठाउँमा पनि हामीले यति उठाइथिएन होइन त यहाँ?
कहाँ उठाउने?
भुइँमै लगाइन्थ्यो।
त्यहाँ उठेको बेड, बसेको बेड, होचो बेड होइन, अनि टाढ बेड भने त टाढमा हालेर पनि बनाइन्छ। त्यो चाहिँ अब के गर्ने भन्दा हामी मुलाको ड्याङ बनाउने र मुला रोप्ने, अनि त्यो मुला पछि फलेपछि बिउको लागि चाहिँ काटेर नकाटेर रोप्ने कुन चाहिँ राम्रो हुन्छ त्यो हेर्ने हो है। अहिले चाहिँ बिउ जमाउनु पर्यो।
मुला कहाँ कहाँ गर्ने सर मुलाको?
यो बाँस
भित्र पानी हालेर भित्र बाहिर
होइन, रहन्छ।
यो छोडिदिने हो कि यो होइन?
खाली खाली।
छट्नु न, म गरिदिइहाल्छु नि।
गर्ने हो ल गर्नु।
सबै क्लियर।
म बसेँ
व्यवहारिकमा लाग्यो नि जेटी।
अब छेउतिर नचलाउनु पुग्यो कि?
ठुलो भएपछि
हो, त्यो छेउछेउ तल तल भयो भने माथि नगर्नु क्या, त्यो भिरालो भयो। यो कोदालो नचलाउनु है तपाईँले, कोदालो।
अनि हान्छन् पनि यहाँ त।
मुला प्युठाने रातो, प्युठानको रहेछ होइन त यो?
यो प्युठाने रातो नेपालको प्युठान भन्ने ठाउँमा बाट उत्पादन भएको प्युठाने रातो हो होइन। अब यो चाहिँ अलिक पछौटे नै हो मुला। त्यो यो कुन चाहिँ छ?
हाइब्रिड हो सर।
चालिसको के हो?
साठी दिने।
गोर्खा सिड।
मिनुवारले ठुलो मुला भनेर माग्नु हो भने मिनुवारले दिन्छ, ठुलो मुला ठुलो हुने होइन। अब यो चाहिँ प्युठाने रातो। अब यो मुला हामी प्रायः 25देखि 30 सेन्टिमिटरको दूरीमा लाइन्छ, तर हाम्रो चाहिँ यो के छ, यो 1 मिटरको छ होइन। जहिले पनि बिरुवा रोप्दा बिउ लाउँदा जे हुँदा पनि अब यदि यो 25 सेन्टिमिटरको दूरीमा लगाइन्छ भने यो छेउबाट पहिला सुरुमा कति?
25।
12 है, अनि त्यहाँदेखि फेरि 25 है, मैले अन्दाजी नापेँ है 25 भनेर। अनि त्यहाँदेखि पनि 25, अनि त्यहाँदेखि
25, यता 12 छोड्ने।
हो, 25 12 छोड्ने, 12 छोड्नु पऱ्यो। अब यो 12 भन्दा कम होला, 12.5 भनौँ न है। यदि 30मा हो भने छेउमा कति?
15।
15। 60मा हो भने छेउमा कति? 30। कुरो बुझ्नुभयो? यसरी रोप्ने। अब यता चाहिँ हामी यो चाहिँ मुला 25 मात्रै गरे हुन्छ है। यसरी चिन्ह लाउने, यसरी चिन्ह लाउने, यसरी चिन्ह लाउने, त्यहाँ छेउमा लाउनु त अर्को। ल, धेरै गहिरो नगरौँ, यति गरेर यो चाहिँ रोप्ने। अब यति रोप्नलाई एउटा होइन, दुईवटा हाल्ने।
एउटा हाल्ने हुन्छ? दुईवटा हाल्ने?
एउटामा एउटा बलमा दुईटा।
त्यता पनि बनाउनु है, यसमा रातो मुला, त्यसमा सेतो मुला,
पहिला रातो रोप्नु।
कसैले खायो भने देख्यो भने कराउनु होला, भोलि यो खाइदियो भने हामीले बिउ उत्पादन के अरे सिक् सबैको कर्तव्य हो त्यो
लेखेर राख्नुपर्छ हजुर यो बिउ उत्पादनको लागि।
अब यसरी दुईटा सकेसम्म सुन्नुहोस् है, अलिकति धेरै गहिरो है यति चाहिँदैन।
त्यहाँ बिचमा गर्नु न एउटा।
सुन्नुहोस्, दुईटा, एउटा यो छेउमा हाल्ने मैले है, यो एउटा यति फरकमा हालेँ, हेर्नुहोस् है, यति फरकमा लाएँ, किन होला?
सेतो उता लाउने उम्रो भने असर नगरोस्।
होइन, एउटा उम्रिन्छ, दुइटै उम्रियो भने पनि एउटा उखाल्न पर्यो, जोडियो भने फेरि उखाल्दा दुइटै आउँछ, हाल्दा एउटा उखाल्नु पऱ्यो नि त होइन। त्यो हिसाबले दुईटा दुईटा गर्नुहोस्। ल कसैले चिनो लाउनुहोस्। अब कुरो बुझिहाल्यो भन्नुहोस्, अनि त्यसरी भन्नुहोस्। यो दुईटामा चाहिँ रातो मुला गरौँ, त्यो दुईटामा
डन्डी लगाएर नापेर गरेर
भनेर चिन्छन् प्राय, तर मिनु।